नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् पूर्व राष्ट्रपति विद्या भण्डारीको पार्टी सदस्यता स्वत निष्क्रिय भएको नेकपा एमालेको स्पष्टीकरण, मुलुकको गरिमामय भूमिकामा रहेको राष्ट्राध्यक्षले दलीय आबद्धतामा फर्किने विषय नेपालको संविधानले परिकल्पना गरेको नदेखिएको एमालेको ठहर, भण्डारी एमालेमा प्रवेश गर्दा लोकतन्त्र कमजोर हुने दावी, 70 वर्ष उमेर हद हटाएकाले अध्यक्ष केपी ओली निर्विकल्प भएको भन्ने विषय राजनीतिक कुरा मात्र भएको एमालेका महासचिव शङ्कर पोखरेलको जिकिर। आफ्नो नेतृत्वको वर्तमान सरकार एकता, सहकार्य, प्रतिस्पर्धा र सह अस्तित्वमा आधारित रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, कसैले आरोप लगाएकै आधारमा भने कारवाही नहुने स्पष्ट। संक्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी कामहरू टुङ्गोमा पुर्याउने विषय सरकारको उच्च प्राथमिकतामा रहेको जिकिर। देशमा सुशासन र तीव्र आर्थिक विकासमा सदुपयोग गर्ने नीतिका साथ सरकार अघि बढिरहेको दावी। गणतन्त्रप्रतिको सबैभन्दा गहिरो चिन्ता आफूहरूलाई नै रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जिकिर। माओवादी आन्दोलनबाट नै महिला, दलित, आदिवासी तथा जनजाति समुदायले पाएका अधिकार संस्थागत भएको दावी। ऐतिहासिक योगदान नरहेका व्यक्तिबाट जनतालाई भ्रममा पार्ने प्रयासले मुलुकलाई गलत दिशातर्फ डोर्याउन सक्ने खतरा रहेको तर्क। कम्युनिस्ट पार्टीका नेताले सरकारको नेतृत्व सम्हाल्दा समेत देशको अवस्था राम्रो हुन नसकेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। कम्युनिस्ट आन्दोलनमा चुनौती देखिए सामना गर्ने साहस देखाउनु पर्ने भनाई। अहिलेको कम्युनिस्ट आन्दोलन जालझेलबाट अघि बढिरहेको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको तर्क। विश्व ब्याङ्कबाट 10 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने सम्बन्धमा सरकारले वार्ता टोली गठन गर्ने। बीपी कोइराला क्यान्सर अस्पतालमा बोन म्यारो प्रत्यारोपण सम्बन्धी हस्तान्तरण पत्रमा हस्ताक्षर गर्न मन्त्री परिषदबाट स्वीकृति प्रदान। कंग्रेस र एमाले जस्तो दुई ठूला पार्टी मिलेर बनेको सरकार भ्रष्टाचारमा लिप्त रहेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको आरोप। कुन मन्त्री भन्दा छिटो र कसले धेरै कमाउने भन्दै प्रतिस्पर्धा चलिरहेको जिकिर। सदनमा निरन्तर छानबिन समिति बनाउन माग गर्दा पनि सरकारले नसुनेको भन्दै सडकबाट दबाब दिने चेतावनी। अन्तर्राष्ट्रिय समाचारमा जापानसँग महत्त्वपूर्ण व्यापार सम्झौता गरेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। नयाँ व्यापार सम्झौता अनुसार जापानी निर्यातमा 15% अमेरिकी भन्सार शुल्क तिर्ने सहमति। जापानले अमेरिकाको आर्थिक क्षेत्रमा 550 अर्ब डलरको लगानी गर्ने। र खेल समाचारमा अखिल नेपाल फुटबल सङ्घ एन्फाले प्रशिक्षणमा 35 खेलाडीलाई समेट्यो। डबल राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिता भुटानमा 20 देखि 21 अगस्तसम्म हुने। एन्फा अन्डर 16 युथ लिगमा मनाङ मस्याङदीले आर्मी फुटबल क्लबलाई हरायो। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
पूर्व राष्ट्रपतिको राजनीतिक क्रियाशीलता संविधानको मर्म अनुकूल नहुने भएकाले पार्टी राजनीतिमा फर्कन नहुने एमालेको निष्कर्ष। पूर्व राष्ट्रपतिको पार्टी सदस्यता स्वतः निष्क्रिय भएको एमाले महासचिव शङ्कर पोखरेलद्वारा जानकारी। आफ्नो नेतृत्वको वर्तमान सरकार एकता, सहकार्य, प्रतिस्पर्धा र सहअस्तित्वमा आधारित रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अहिलेको सरकार राष्ट्रमा देखिएका चुनौती सामना गर्दै अघि बढेको जिकिर। कुनै वैचारिक धरातल वा ऐतिहासिक योगदान नरहेका व्यक्तिहरूबाट जनतालाई भ्रममा पार्ने प्रयास भइरहेको प्रति प्रचण्डको चिन्ता। लामो सङ्घर्ष, त्याग र बलिदानबाट प्राप्त अधिकारलाई कसैले उल्टाउन नसक्ने दावी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा जापानसँग महत्त्वपूर्ण व्यापार सम्झौता गरेको घोषणा। जापानी निर्यातमा 15% अमेरिकी भन्सार शुल्क र सवारी साधन आयात शुल्क तिर्ने सहमति। र भुटानमा हुने साफ अन्डर 16 महिला च्याम्पियनसिपका लागि 35 खेलाडी बन्द प्रशिक्षणमा। प्रतियोगिता 20 देखि 31 अगस्तसम्म भुटानमा हुने तय।
सरोकार प्राईम न्युज अब विस्तारमा। सरकारले नायब महान्यायाधिवक्ता डाक्टर टेकबहादुर घिमिरेले पदबाट दिनुभएको राजीनामा स्वीकृत गरेको छ। बुधबार साउन 4 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले नायब महान्यायाधिवक्ता घिमिरेले साउन 2 गते लागू हुने गरी पेश गर्नुभएको स्वैच्छिक अवकाश स्वीकृत गर्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकले विश्व ब्याङ्कबाट विकास प्रभावकारिताका लागि सार्वजनिक वित्त परियोजनाका लागि प्रस्ताव गरिएको 10 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने सम्बन्धमा विश्व ब्याङ्कसँग वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय पनि बैठकले गरेको छ भने बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा बोन म्यारो प्रत्यारोपण चिकित्सा केन्द्र परियोजना कार्यान्वयन सम्बन्धी हस्तान्तरण पत्रमा हस्ताक्षर गर्न स्वीकृति प्रदान गरेको पनि प्रवक्ता गुरुङले जानकारी दिनुभयो।
पहिलो निर्णय चाहिँ प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयको छ। साउन 2082 साउन 13 गतेदेखि 15 गतेसम्म भुटानको राजधानी थिम्पूमा आयोजना हुने Promoting Agroecological Approaches for Sustainable Transformation of Agri-Food Systems in South Asia कार्यक्रममा सहभागी हुन राष्ट्रिय योजना आयोगका माननीय सदस्य श्री गङ्गादत्त अवस्थीलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै अर्थ मन्त्रालयको चाहिँ निर्णय छ, निर्णय नम्बर 2 मा चीन सरकारबाट बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा बोन म्यारो प्रत्यारोपण चिकित्सा केन्द्र परियोजना कार्यान्वयन गर्ने सम्बन्धी लेटर अफ एक्सचेन्जमा हस्ताक्षर गर्न स्वीकृति प्रदान गर्ने। यहाँलाई थाहा हुनुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमणको बेलामा भएका सम्झौता मध्येको एउटा सम्झौता हो यो। यसको यो अब कार्यान्वयनको चरणमा आइरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै 3 नम्बर अर्थ मन्त्रालयकैसँग जोडिएको छ। विश्व ब्याङ्कबाट विकास प्रभावकारिताको लागि सार्वजनिक वित्त परिचालनका लागि प्रस्ताव गरिएको 10 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने सम्बन्धमा विश्व ब्याङ्कसँग वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय भएको छ। रक्षा मन्त्रालयको एउटा निर्णय छ। नेपाली सेनाका मन्त्रालयको प्रस्तावको एउटा अर्को क्याबिनेटको निर्णय छ। नेपाली सेनाका एकजना सहायक रथी अवकाश पूर्व उपरथी दर्जामा मानार्थ बढुवा गर्ने निर्णय भएको छ। त्यस्तै 9 वन तथा वातावरण मन्त्रालय अन्तर्गत 2082 साउन 7 देखि 15 गतेसम्म जिम्बाब्वेमा आयोजना हुने 15th meeting to the Conference of the Contracting Parties to the Convention on Wetlands COP 15 कार्यक्रममा सहभागी हुन वन तथा वातावरण राज्य मन्त्री माननीय रूपा विकलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ।
यसैगरी बैठकले साउन 12 र 13 गते इथोपियामा आयोजना हुने कार्यक्रममा सहभागी हुन कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीलाई स्वीकृति प्रदान गरेको पनि उहाँले बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले प्रचलित कानूनको विपरीत नहुने र सम्बन्धित निकाय नै जवाबदेही हुने गरी जगदुल्ला जलविद्युत आयोजना निर्माणको आवश्यक प्रक्रिया अघि बढाउन निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समितिको बैठकले जगदुल्ला जलविद्युत आयोजनाको निर्माण सम्बन्धी उजुरी उप छलफल गर्दै कानूनको विपरीत नहुने गरी आवश्यक प्रक्रिया अघि बढाउन निर्देशन दिइएको समितिका सभापति ऋषिकेश पोखरेलले जानकारी दिनुभयो। उहाँले जगदुल्ला जलविद्युतको विषयको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकाले यस विषयमा थप छलफल अघि बढाउनु पर्ने आवश्यकता नदेखिएको जिकिर गर्नुभयो। विभिन्न कारणले जगदुल्ला जलविद्युत आयोजनाको ठेक्का प्रक्रिया 2 महिनादेखि रोकिएको जगदुल्ला हाइड्रो पावर कम्पनीका प्रमुख कार्यकारी अधिकृत सञ्जय सापकोटाले जानकारी दिनुभयो।
गम्भीरताकै हिसाबले नै यो विषयवस्तुहरूको यो समितिमा प्रवेश गराइया छ र छलफल पनि भयो। र अघि मान्यज्यूले भने जस्तै यो जम्मा सर्वोच्च अदालतमा यो विषय विचाराधीन छ भन्ने चाहिँ कसरी मात्रै थाहा भयो भने जब सम्बन्धित निकायमा सोधी पठाएपछि उसले डकुमेन्टहरू फिर्ता गर्यो, त्यो डकुमेन्ट आएपछि मात्रै यो अदालतमा यो विषयवस्तु रहेछ भन्ने कुरा थाहा भयो। त्यो पहिले यो विषयवस्तु उजुरी दिनेले यो अदालतमा पनि गएका छौँ भनेर भनेका थिएनन्। अब त्यसो हुँदाखेरि यो विषयमा यसो गर्दा के हुन्छ होला भन्ने मेरो चाहिँ आग्रह छ भने उक्त विषय सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा हामीले यो विषय थप छलफल अगाडि बढाइराख्नुपर्ने अथवा हामीले बढाएको निष्कर्षले कुनै अन्तिम निष्कर्ष दिने स्थिति देखिएन र प्रचलित कानुन विपरीत नहुने गरी सम्बन्धित निकायलाई नै जवाबदेही हुने गरी आवश्यक प्रक्रिया अगाडि बढाउन निर्देशन दिने भन्दा हामी टुङ्गोमा पुग्छौँ होला जस्तो लाग्छ।
डोल्पामा निर्माण हुन लागेको 106 मेगावाटको जगदुल्ला जलविद्युत आयोजनाको ठेक्काका विषयमा सिनो हाइड्रोले गरेको उजुरीमा विभिन्न निकायले अनुसन्धान समेत गरिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ठूला दल मिलेर बनेको सरकार भ्रष्टाचारमा लिप्त रहेको आरोप लगाउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष लिङ्गदेनले कंग्रेस र एमाले जस्ता दुई ठूला पार्टी मिलेको सरकारले देश लुट्नलाई टेन्डर पारे जस्तो व्यवहार भइरहेको बताउनु भएको हो। उहाँले कुन मन्त्रीले कुन मन्त्री भन्दा छिटो र कसैले धेरै कमाउने भन्दै प्रतिस्पर्धा चलिरहेको पनि जिकिर गर्नुभयो। सार्वजनिक विवादमा आएका एक दर्जन मन्त्रीहरू विवादमा आएको भन्दै तिनीहरूको छानबिन गर्नुपर्ने अवस्था आएको पनि उहाँले बताउनुभयो। अध्यक्ष लिङ्देनले अहिले भ्रष्टाचार कहाँ कहाँ छ भन्दा पनि भ्रष्टाचार कहाँ छैन भनेर खोज्नुपर्ने अवस्था आएको जिकिर गर्नुभयो। भ्रष्टाचारको अन्त्य कर्मचारीलाई कारबाही गरेर मात्रै नहुने भन्दै उहाँले राजनीतिक तहमा नै छानबिन हुनुपर्ने माग गर्नुभयो।
सभामुख महोदय, हामी झन्डै अब त 2 महिनाभन्दा पनि हुन्छ निरन्तर रूपमा भिजिट भिसा प्रकरणमा न्यायिक छानबिनको माग राखेर संसदमा आफ्ना कुराहरू राखिराखेका छौँ र विरोध जनाइराखेका छौँ। तर यति बेला यहाँसम्म आइपुग्दाखेरि भिजिट भिसाको कुरा मात्र होइन कि अहिले काङ्ग्रेस र एमाले जस्तो दुई ठुला पार्टीहरू मिलेको सरकारले देश लुट्नलाई टेन्डर पारे जस्तो व्यवहार भइराखेको छ। टेन्डर पारेर यसरी प्रतिस्पर्धा चलिराखेको छ कि कुन मन्त्रीले कुन मन्त्रीभन्दा छिटो र कसले धेरै कमाउने भन्ने प्रतिस्पर्धा चलिराखेको छ। अहिले एक दुई मन्त्रीको कुरा होइन, अहिले सार्वजनिक रूपमा चर्चामा आएका, विवादमा आएका एक दर्जन मन्त्रीहरूको अहिले चाहिँ छानबिन गर्नुपर्ने अवस्था आएको छ। मैले फेरि पनि भन्छु, अहिले भ्रष्टाचार कहाँ कहाँ छ भनिराख्नु परेन, अब भ्रष्टाचार कहाँ चाहिँ छैन भनेर खोज्नुपर्ने अवस्था भएको छ। हामीले निरन्तर रूपमा आवाज उठाइराखेका छौँ सभामुख महोदय, यो भ्रष्टाचारको अन्त्य केही कर्मचारीहरूलाई कारवाही गरेर हुन्न। भ्रष्टाचारको जरो र छाता भनेको राजनीतिक क्षेत्र हो। एउटा कर्मचारीले मात्रै भ्रष्टाचार गर्यो भनेर उसलाई मात्रै कारवाही गरेर भ्रष्टाचार टुङ्ग्याइयो, छानबिन टुङ्ग्याइयो भन्ने जुन हाम्रो परम्परागत अख्तियारको अदालतको व्यवहार छ त्यसले पूर्ण हुँदैन। जबसम्म राजनीतिक क्षेत्रलाई कारवाहीको दायरामा ल्याइँदैन, छानबिनको दायरामा ल्याइँदैन, तबसम्म भ्रष्टाचार नियन्त्रणको कल्पना पनि गर्न सकिँदैन। त्यसकारण म सभामुख महोदय मार्फत अख्तियार, अदालत सबैको ध्यान आकर्षण गर्न चाहन्छु कि ठुल्ठुला यी भ्रष्टाचार काण्डहरूको छानबिन गर्दाखेरि खास गरी संरक्षकको रूपमा रहेको राजनीतिक नेतृत्वलाई छानबिनको दायरामा ल्याउनु पर्यो र राजनीतिक नेतृत्वलाई छानबिनमा दोषी देखिएका, जो सार्वजनिक रूपमा दोषी देखिएका छन् उनीहरूलाई उन्मुक्ति दिने जुन चलन छ त्यसको चाहिँ अन्त्य गरिनु पर्यो। अहिले तपाईँ के केमा भन्ने, लिची बगान मिलाएर खाने कुरा, वर्तमान भूतपूर्वहरूका कुरा, एक मन्त्रालय र अर्को मन्त्रालय बिचको कुरा मात्रै होइन, यहाँबाट कोरिया जानेहरूलाई यही प्लेनमा मात्रै उड्नुपर्छ भनेर मिलाएर खानेहरूका कुराहरू पनि छन्। एकपछि अर्का यस्ता कति कुराहरू भन्ने, तर यो कहिले सुनवाई हुन्छ, कहिले छानबिन हुन्छ? यता हामी संसदमा देशका दुई प्रमुख महत्त्वपूर्ण राजनीतिक दलहरू जसले अहिले नेपालमा परिवर्तनको चाहना राख्ने, यो यथास्थिति परम्परागत राजनीतिक दलहरूको विकल्प चाहनेहरूको प्रतिनिधित्व गर्छौँ, त्यो दलहरू यहाँ निरन्तर रूपमा आवाज उठाइराखेका छौँ। सुनेको नसुनेकै जस्तो गरेर मैले अघि भने जस्तो यो टेन्डर हामीले पारेको हो, अरू कराउँदै गर्छन्, वैधानिकता हामीसँग छ, हामी अगाडि बढ्छौँ, जसले सक्छ जति सकिन्छ खाने हो भनेर जुन प्रकारले यो संसद बढाउने, अगाडि बढाउने काम भइराखेको छ सभामुख महोदय, हामी निरन्तर रूपमा यसको विरुद्धमा छौँ। अब भिजिट भिसाको कुरामा मात्र होइन, यी दर्जनौँ मन्त्रीहरूको बारेमा जुन बाहिर विवाद आइराखेको छ, भ्रष्टाचारमा संलग्नताको विषयहरू आइराखेको छ, बजार भाउ बढाएर कमिसन खाएका कुराहरू आइराखेको छ, ती सबैको छानबिनको लागि एउटा उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन हुनुपर्छ। त्यस बेलासम्म हामी संसदमा यस प्रकारको विरोध गरिराख्छौँ र यो सरकारले चाहन्छ भने हामी फेरि पनि भन्छु, मैले पटक पटक भनेको छु, यिनीहरूले यस्तै भनिराख्छ, यिनका काम भन्ने हो भन्ने लाग्छ, तर हामी सडकबाट यसको फेरि टुङ्गो लगाउनेतर्फ पनि हामी जान्छौँ। समय आउने बित्तिकै सडकबाट यसको चाहिँ हामीले प्रतिवाद गर्छौँ। त्यसकारण सरकार समयमै सचियोस् र सरकारले संवाद गरोस् र एउटा छानबिन आयोग गठन गरोस् भन्ने माग गर्दछु। धन्यवाद।
उहाँले सदनमा निरन्तर छानबिन समिति बनाउन माग गर्दा पनि सरकारले नसुनेको भन्दै अब सडकबाट दबाव दिने चेतावनी दिनुभयो। आफ्ना माग पूरा नभएको भन्दै राप्रपाका सांसदहरूले समेत सदन बहिष्कार गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्ने माग राख्दै बुधबार पनि प्रतिनिधि सभाको बैठकमा विरोध जनाएको छ। बुधबार प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै रासपाका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले रासपाकी सांसद बिन्दबासिनी कंसकारलाई बोल्न समय दिनुभयो। सांसद कंसकारले तस्करहरू अझै सरकारसँग नडराएको भन्दै उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्ने बताउनुभयो। सांसद कंसकारले तस्करहरू अझै सरकारसँग नडराएको भन्दै उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्ने बताउनुभयो। स्पेनको कार्यक्रममा समेत नक्कली सहभागी बनाएर लगेको तथ्य सार्वजनिक हुँदा समेत सरकारले नदेखेको उहाँले बताउनुभयो। उहाँले यस विषयमा उच्च स्तरीय न्यायिक वा संसदीय समिति नबनेसम्म आन्दोलन रहने उल्लेख गर्नुभयो।
संसदमा हामी 48 दिनदेखि उभिएका छौँ। भिजिट भिसाको नाममा हुने सङ्गठित मानव तस्करबारे सरकारलाई खबरदार गरिरहेका छौँ। तस्करको सेटिङ नभत्किएको तथ्य आजकै राष्ट्रिय दैनिकहरूमा छापिएको छ। भ्रष्ट र तस्करहरूको सरकारसँग डराएका छैनन्। स्पेनको राष्ट्रिय सङ्घीय सम्मेलनमा समेत नक्कली सहभागी बनाएर लगिएको प्रमाण छ्यापछ्याप्ती छ, तर सरकारले न देख्छ, न सुन्छ, न संवाद गर्छ। त्यति मात्र होइन, टिभीको धारावाहिक श्रृङ्खला जस्तै हरेक दिन भ्रष्टाचारको नाङ्गो समाचार आइरहेका छन्। 78 लाखको काण्ड सेलायो, 32 लाखवाला मन्त्री अझै यतै छन्। छानबिन र कारबाही हुनुपर्छ कि पर्दैन? सभामुख महोदय, उच्च स्तरीय छानबिन अनि गहिरो प्रणालीगत सुधारका लागि संसदीय विशेष समिति वा न्यायिक आयोग नै आवश्यक छ भन्ने हाम्रो पार्टीको मत हो। भ्रष्टाचार, राजनीतिक संरक्षण र प्रशासनको मिलिमत्वमा वर्षौंदेखि आजका मितिसम्म निर्वाध चलिरहेको मानव तस्कर, सङ्गठित अपराध र भ्रष्टाचारको यो डरलाग्दो जालोलाई च्यात्ने आँट नदेखिएको मात्र होइन, ठोस पहल नै नगरिएकोमा हाम्रो विरोध र घोर आपत्ति छ। हाम्रो माग यथावत छ, हाम्रो आन्दोलन जारी छ। धन्यवाद।
त्यस्तै उहाँले घुस प्रकरणमा जोडिएका मन्त्रीहरूमाथि कारवाही गर्न माग गर्नुभयो। आफ्ना मागको सुनवाई नभएको भन्दै रासपाका सांसदहरूले सदन बहिष्कार गरेका छन्।
नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता स्वतः निष्क्रिय भएको स्पष्ट पारेको छ। पार्टीको केन्द्रीय कमिटी बैठकको निर्णयका बारेमा जानकारी दिन बुधबार पार्टी कार्यालय च्यासलमा एमाले प्रचार तथा प्रकाशन विभागले आयोजना गरेको पत्रकार सम्मेलनमा एमालेमा महासचिव शङ्कर पोखरेलले पूर्व राष्ट्रपति भण्डारी पार्टी राजनीतिमा फर्कन उपयुक्त नहुने निष्कर्ष पार्टीले निकालेपछि सदस्यता नवीकरणको विषय स्वतः निष्क्रिय भएको बताउनुभयो। गरिमामय भूमिकामा रहेका राष्ट्रिय अध्यक्षले पदीय जिम्मेवारीमा रहँदा पनि र त्यसबाट अवकाश प्राप्त गरिसकेपछि पनि आफ्नो दलीय आबद्धतामा फर्किने विषय नेपालको संविधानले परिकल्पना गरेको नदेखिएको एमालेको ठहर छ। पोखरेलले भण्डारीलाई सक्रिय राजनीतिमा स्वागत नगर्नुका कारण दललाई बलियो बनाउने भन्दा लोकतन्त्रलाई बलियो बनाउनका लागि भएको जिकिर गर्नुभयो। पूर्व राष्ट्रपति एमालेमा प्रवेश गर्दा पार्टी बलियो हुने भए पनि लोकतन्त्र कमजोर हुने उहाँको भनाइ छ। महासचिव पोखरेलले दुई कार्यकाल र 70 वर्षीय उमेर हद हटाइएका कारणले अध्यक्ष केपी शर्मा ओली निर्विकल्प भएको भन्ने विषय राजनीतिक कुरा मात्रै भएको जिकिर गर्नुभयो। विधान अनुसार योग्यता पुगेका कुनै पनि प्रतिनिधि पार्टी अध्यक्षका रूपमा उम्मेद्वार हुन पाउने हक राख्ने उहाँले बताउनुभयो।
स्वाभाविक रूपमा उहाँ हाम्रो पार्टीको आन्दोलनमा आउँदाखेरि हामीलाई फाइदा पनि पुग्न सक्थ्यो होला, तर लोकतन्त्रको मूल्यलाई कमजोर बनाएर चाहिँ दललाई बलियो बनाउने कुरा चाहिँ सोच्दाखेरि हामीले के कुरा सोच्नु पर्दछ भनेर भन्दाखेरि लोकतन्त्रको मूल्य पद्धति स्थापित गर्ने कुरा चाहिँ एउटा लोकतान्त्रिक पार्टीको कर्तव्य हो भन्ने कुरा म बुझ्नु पर्दछ। एक प्रकारले पार्टी विशेषका लागि भन्ने हो भने त स्वाभाविक रूपमा प्रभावशाली व्यक्तिहरू पार्टीमा जोडिने कुरा चाहिँ पार्टीका लागि लाभको विषय हुन सक्ला, तर राष्ट्रका लागि के हुन्छ भन्ने कोणबाट पनि हामीले सोच्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा यो चाहिँ दलीय कोणबाट मात्रै नहेरौँ, यसलाई समग्र राष्ट्रको लोकतान्त्रिक भविष्यसँग जोडेर हेर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो परिप्रेक्ष्यमा बुझ्नुपर्दछ।
यसलाई नेकपा एमाले भित्रको नेतृत्व विकासका सन्दर्भमा हेरेर विश्लेषण गर्ने खालको जुन कुरा छ, म के ठान्दछु भने हामीले चाहिँ दुई कार्यकालको कुरा वा 70 वर्षको उमेरको कुरा हटाएका कारणले गर्दाखेरि अहिलेको कमरेड केपी ओली एक प्रकारले निर्विकल्प निर्विवाद हुनुभयो भन्ने कुरा चाहिँ राजनीतिक कुरा हो। विधानले त जोसुकैलाई पनि प्रतिस्पर्धा गर्ने अधिकार त दिएकै छ। भोलि अधिवेशन हुँदाखेरि हाम्रो वैधानिक व्यवस्थाले, जुन वैधानिक व्यवस्थालाई हामीले पारित गरेका छौँ, त्यो वैधानिक व्यवस्थाले कुनै पनि प्रतिनिधिलाई यदि उसले मापदण्ड पुरा गर्दछ भने कुनै पनि पदमा उम्मेदवार बन्ने हक राख्दछ। त्यसो अर्थमा अहिलेको हाम्रो व्यवस्थाले कसैलाई छेक्या होइन, छेक्या छैन। प्रतिस्पर्धा गर्ने अधिकार चाहिँ सुरक्षित छ। तर स्वाभाविक रूपमा केन्द्रीय कमिटीका अधिकांश सदस्यहरूको राय के रह्यो भन्ने कुराको सन्दर्भमा कुरा गर्दाखेरि मिसन 84 को नेतृत्व गर्नका लागि सबैभन्दा उपयुक्त पात्र चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ भन्ने रायले विधानलाई खण्डित गर्दैन, किनकि विधानले त हरेकलाई प्रतिस्पर्धाको अधिकार दिएकै छ। त्यस अर्थमा विधानका परिप्रेक्ष्यमा हामी छलफल गर्दैछौँ, त्यसले प्रतिस्पर्धालाई निषेध गरेका छैन, खुला नै गरेका छ भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस्तो होइन, हामीले एउटा दृष्टिकोण
मन्त्रीको षड्यन्त्र गतिविधि बढ्यो भने पार्टीले चाहिँ त्यो विषयलाई कसरी लिन्छ?
होइन। म तपाईँलाई के कुरा बताउँछु भन्दाखेरि पूर्व राष्ट्रपति राजनीतिक रूपमा सचेत व्यक्तित्व हो।
मेरो प्रश्न।
राजनीतिक मुद्दाहरूमा उहाँले चासो सरोकार राख्ने कुरालाई हामीले अन्यथा ठानेकै छैनौँ। राजनीतिलाई गलत ट्र्याकमा नजान दिनका लागि अभिभावकीय भूमिका निर्वाह गर्नुपर्दछ भन्ने मान्यता त स्वाभाविक रूपमा लोकतन्त्रमा त भइहाल्छ। अभिभावकको भूमिका राजनीति बिग्रन थाल्यो भने सपार्ने कुरामा भूमिका रहनु पर्दछ, तर आफै दलीय राजनीतिमा सामेल भएर होइन। राजनीतिलाई, लोकतन्त्रलाई सही दिशामा अगाडि बढाउने कुरामा उहाँको भूमिका त रहन्छ नै। के होइन भने हामीले निर्णय गर्ने बित्तिकै उहाँ घरमा चुप्प लागेर बस्नुहुन्छ भन्ने अपेक्षा पार्टीको हुँदै होइन। उहाँ राजनीतिक मामिलामा मुलुकलाई सही दिशा दिने कुरामा दिशानिर्देश गर्न सक्नुहुन्छ, सामाजिक भूमिकामा सक्रिय बन्न सक्नुहुन्छ, अभिभावकको रूपमा भूमिका निर्वाह गर्ने कुराका सन्दर्भमा त पार्टीले अपेक्षा नै गर्दछ। त्यस अर्थमा पार्टीले त्यसमा कुनै सीमा निर्धारण गरेको कुरा होइन। दलीय राजनीतिमा सक्रिय हुने कुरा अर्थात् एक प्रकारले शीर्ष भूमिकाबाट चाहिँ क्याडरमा रूपान्तरित हुने कुरा चाहिँ उचित हुँदैन भने मात्रै हो। वैधानिक व्यवस्थाका हिसाबले कमिटीको विषय बन्नु पर्दथ्यो, नर्मल प्रक्रियाको विषय बनाउनु हुँदैन थियो भन्ने निष्कर्ष हो कमिटीको निष्कर्ष। किनकि सदस्यता परित्याग गरिसकेको अवस्थामा विधानले सदस्यतालाई सक्रिय पार्नका लागि जुन प्रकारका प्रबन्धहरू गरेका छन् त्यो प्रबन्ध अन्तर्गत चाहिँ नवीकरण हुन सक्दैन थियो, त्यसका लागि विशेष निर्णय आवश्यक पर्दथ्यो भन्ने कुरा नै हो। त्यो विषयमा हिजोको बैठकले त्यसलाई स्पष्ट पार्ने काम गरेकै छ। अर्कोतिर हामी त्योभन्दा उचाइको निर्णयमा पुगिसकेपछि सदस्यता सम्बन्धी विवादै रहेन, किनकि हामीले पूर्व राष्ट्रपतिको भूमिका मुलुकका लागि के आवश्यक हुन्छ भन्ने कुराको सन्दर्भमा जुन उचाइबाट निर्णय गरेका छौँ त्यो निर्णयले स्वाभाविक रूपमा यो सदस्यताको विषयलाई असान्दर्भिक बनाइदिएको छ भन्ने मलाई लाग्दछ। त्यसलाई विवादको विषय बनाइरहनु पर्ने आवश्यकता छैन, किनकि त्योभन्दा ज्यादा महत्त्वको निर्णय हामीले गरिसकेपछि पूर्व राष्ट्रपतिज्यूको भूमिकालाई अझ मर्यादित बनाउने कुराका सन्दर्भमा पार्टीले एउटा निर्णय लिइसकेपछि सदस्यताका सन्दर्भमा के प्रक्रिया भन्ने विषयमा प्रवेश गर्नु परेन। जहाँसम्म चाहिँ हामीले सम्माननीय पूर्व राष्ट्रपतिज्यूको भूमिकाका सन्दर्भको बारेमा चाहिँ हामीले जे धारणा बनाएका छौँ त्यसप्रति उहाँको चाहिँ अत्यन्त सकारात्मक सद्भाव रहन्छ भन्ने मलाई लाग्दछ। उहाँले चाहिँ पार्टीले गरेको निर्णयलाई लोकतन्त्रको भविष्यसँग गाँसिएर चाहिँ बुझ्नुहुन्छ भन्ने म ठान्दछु। त्यस अर्थमा यो विषयमा अब के होला भनेर चाहिँ चिन्ता गर्नुपर्ने विषय छैन भन्ने मलाई लाग्दछ, किनकि पार्टीले उहाँको गरिमा र सम्मानलाई उच्च बनाउनकै लागि भूमिका खेलेको छ। त्यसप्रति हामी सबैले गर्व गर्नुपर्दछ र त्यसलाई स्वाभाविक रूपमा पूर्व राष्ट्रपतिलाई अझ मर्यादित र गरिमामययुक्त भूमिकामा स्थापित गर्छ भन्ने म ठान्छु।
पत्रकार सम्मेलनमा प्रचार तथा प्रकाशन विभागका प्रमुख राजेन्द्र गौतमले बैठकका निर्णयबारे जानकारी गराउनु भएको थियो। बैठकले मुलुकको समसामयिक राजनीतिक गतिविधि, सरकारको प्रभावकारिता, विधान महाधिवेशन लगायत समसामयिक विषयमा 8 बुँदे प्रस्ताव पारित गरेको गौतमले बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वको वर्तमान सरकार एकता, सहकार्य, प्रतिस्पर्धा र सहअस्तित्वमा आधारित रहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूको प्रश्नोत्तर क्रममा प्रधानमन्त्री ओलीले बिथोलिएको राजनीतिलाई 2072 सालमा लयमा फर्काइएको उल्लेख गर्दै अहिले कंग्रेस एमालेको योजनामा अन्य दलहरूको समेत सहभागितामा निर्मित वर्तमान सरकार एकता, सहकार्य, प्रतिस्पर्धा र सहअस्तित्वमा आधारित रहेको बताउनु भएको हो। उहाँले वर्तमान सरकार राष्ट्रमा देखिएका चुनौती सामना गर्दै अघि बढेको जिकिर गर्नुभयो। देशमा स्थिरता र स्थायित्व कायम गर्न र स्थिरता र स्थायित्व सरकारसँग नभई देशमा सुशासन र तीव्र आर्थिक विकासमा सदुपयोग गर्ने नीतिका साथ सरकार अघि बढिरहेको उहाँले बताउनुभयो। उहाँले सरकारले मध्य प्रदेशका 8वटै जिल्ला विपद संकटग्रस्त क्षेत्र घोषणा गरिएको र तराईमा सम्पूर्ण शक्ति परिचालन गर्ने स्पष्ट पार्नुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने अठोटमा आफू स्पष्ट रहेको भन्दै तथ्यका आधारमा आएका गम्भीर प्रकारका भ्रष्टाचारमा संलग्नलाई कारवाही हुने बताउनुभयो। उहाँले कसैले आरोप लगाएकै आधारमा भने कारवाही नहुने जवाफ दिनुभयो। त्यस्तै उहाँले संक्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी कामहरू सम्पन्न गरी शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने विषय सरकारको उच्च प्राथमिकतामा रहेको जिकिर गर्नुभयो। उहाँले आगामी दिनमा आयोगका पदाधिकारीहरूले पीडित पक्षसँग बसेर आपसमा छलफल गरेर नै शान्ति प्रक्रियाका बाँकी कामहरू अगाडि बढाउने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले भूमि समस्या समाधान आयोगको गठन भई उक्त आयोग मार्फत भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने संवैधानिक दायित्व कार्यान्वयनमा ल्याइएको बताउनुभयो।
खण्ड ठक्कर खाएपछि मात्र कार्यगत एकता गर्ने हाम्रो आनीबानी अनुरूप बिथोलिएको राजनीतिलाई 72 सालमा लयमा फर्काइयो। आज काङ्ग्रेस एमालेको योजनामा अन्य दलहरूको समेत सहभागितामा निर्मित मेरो नेतृत्वको यो सरकार त्यही एकता, सहकार्य, प्रतिस्पर्धा र सहअस्तित्वमा आधारित छ। र यो सरकार राष्ट्रका सामु देखा परेका चुनौतीहरू सामना गर्दै आएको छ र देशमा स्थिरता स्थायित्व कायम गर्न र त्यो स्थिरता स्थायित्व खालि सरकारको स्थायित्वको प्रश्नसँग सम्बन्धित भएर होइन, देशमा सुशासन र देशको तीव्र आर्थिक विकाससँग सम्बन्धित गरेर यो स्थिरता र स्थायित्वलाई सदुपयोग गर्ने नीतिका साथ अगाडि बढिरहेको छ। यस्तो अवस्थामा म दूरदर्शी नेताहरू बीपी कोइराला, जसको हिजो थियो र आज पुष्पलालको स्मृति दिवस रहेको छ, उहाँहरूप्रति पुनः एकपटक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। यहाँ आउनभन्दा अगाडि म क्याबिनेट बैठक बसेर मध्य प्रदेशलाई प्राकृतिक विपत्तिग्रस्त क्षेत्र भनेर निर्णय गरेर आएको छु। सरकारको सम्पूर्ण शक्ति प्रयोग गरिनेछ। आवश्यक पर्दा निर्माण कार्यहरूमा नेपाली सेनाको प्रयोग गर्नु पर्यो भने अथवा अरू ढङ्गले प्रयोग गर्नु पर्यो भने पनि नेपाल सरकारले गर्नेछ। यसको समस्या समाधानका लागि कुनै पनि प्रकारको कसर बाँकी राख्ने छैन भन्ने कुरा पनि म यहाँ अवगत गराउन चाहन्छु। म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्ने राष्ट्रिय सङ्कल्पप्रति हामी सबै दृढ र प्रतिबद्ध छौँ। यद्यपि केही मानिसहरूको फेसन हुने गर्छ, प्रधानमन्त्रीलाई अलिकति लान्छना नलगाइकन नहुने, त्यस्ता मान्छेहरूले कहिले पशुपतिमा पित्तल चढायो भनेर हल्ला गर्छन्, कहिले अहिले पनि छानबिन होस् भनेर कराउँछन्। त्यस्ता कुराहरूपट्टि म धेरै वास्ता गर्दिनँ, चित्त पनि दुखाउँदिनँ, किनभने त्यो ह्याबिटको कुरा भयो, मान्छेको ह्याबिटका कुरामा म धेरै गइरहन चाहन्न। मान्यज्यूले उठाउनु भएको तिनै तहका सरकारका कुनै पनि सार्वजनिक पदमा रहेका व्यक्ति वा पदाधिकारी कानुनी दायराभन्दा बाहिर छैनन्। कहीँ कतै आर्थिक विचलन र अनुचित व्यवहार देखिएमा कानुन बमोजिम कारवाही भइरहेको छ र हुनेछ। मैले भनेको छु, म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न। अलिकति मात्रै पनि अलिक गम्भीर आशंका हुने खालका वा गम्भीर प्रश्न उठेका खण्डमा, त्यस्ता खण्डमा मैले असहिष्णुताको नीति लिनै पर्छ त्यहाँनिर, अथवा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिनै पर्छ। अब हल्ला केही चल्यो, अथवा कसैले केही बोल्यो अथवा कहीँ कतै छपायो अथवा फेसबुकमा स्ट्याटस लेखो, त्यसैको आधारमा कारबाही हुने भन्ने कुरा हुँदैन भन्ने कुरा हामी सबैलाई थाहा हुनुपर्छ। हामी तथ्यका आधारमा यदि कहीँ पनि बेथिति देखिनु हुँदैन। सुशासनको प्रमुख आधार एउटा भ्रष्टाचार नियन्त्रण हो, अर्को जनतालाई सही ढङ्गले समयमा सजिलोसँग सेवा डेलिभरी गर्नु हो। यी दुईटा कुरामा मेरो नेतृत्वको अहिलेको सरकारको गम्भीरतापूर्वक ध्यान गएको छ। अहिले सङ्क्रमणकालीन न्याय सम्बन्धी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धी खोजबिन सम्बन्धी आयोग, यी आयोगहरू गठन गरेका छौँ र आयोगहरूले काम थालिसकेका छन्। र यसरी सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी कामहरू सम्पन्न गरी शान्ति प्रक्रियालाई टुङ्गामा पुर्याउने विषय सरकारको उच्च प्राथमिकतामा रहेको कुरा व्यवहारले पनि देखाएको छ। संविधानले निर्देशन गरे बमोजिम शहीदहरू, बेपत्ता र द्वन्द्व पीडितहरूको योगदान र बलिदानलाई सम्मान र कदर गर्ने विषयमा सरकार स्पष्ट छ र दृढ पनि छ। पीडितलाई न्याय दिने विषयमा सरकार अत्यन्त जिम्मेवार र संवेदनशील छ। द्वन्द्व पीडितहरूसँग हामी विभिन्न तहमा निरन्तर छलफलमै छौँ। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने विषय सबैको उत्तिकै चासो र सरोकारको विषय भएको हामी सबैलाई थाहै छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को व्यवस्था बमोजिम नै आयोगहरू गठन भई कार्य प्रारम्भ भएको कुरा मैले अघि नै निवेदन गरेँ। मलाई विश्वास छ आगामी दिनमा आयोगका पदाधिकारीहरूले पीडित पक्षसँग बसेर आपसमा छलफल गरेर नै शान्ति प्रक्रियाका बाँकी कामहरू अगाडि बढाउनुहुनेछ।
भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक संसदमा विचाराधीन रहेको र चालु आर्थिक वर्षमै भूमि सम्बन्धी एकीकृत ऐन तर्जुमा हुने उहाँको भनाइ छ। उहाँले युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्नु सरकारको प्राथमिकता रहेको बताउनुभयो। सरकारले विक्रमसम्म 2082 देखि 2092लाई आन्तरिक रोजगार प्रवर्धन दशक घोषणा गरेको पनि उहाँले स्पष्ट गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रप्रतिको सबैभन्दा गहिरो चिन्ता तथा सरोकार आफूहरूलाई नै रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित गणतन्त्र अगाडि र पछाडिको नेपाल शीर्षक पुस्तकको लोकार्पण समारोहलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले लामो सङ्घर्ष, त्याग र बलिदानबाट प्राप्त भएको गणतन्त्रमाथि हाल प्रश्न उठ्न थालेपछि त्यसको संरक्षण र सुदृढीकरणप्रति गम्भीर चासो व्यक्त गर्नुभयो। अध्यक्ष प्रचण्डले माओवादी आन्दोलनको योगदानबाट महिला, दलित, आदिवासी तथा जनजाति समुदायले पाएका अधिकार आज संस्थागत भएको उल्लेख गर्दै ती अधिकारहरू अब उल्टाउन नसकिने धारणा राख्नुभयो। उहाँले पछिल्ला दिनमा गहिरो अध्ययन, चिन्तन, वैचारिक सिद्धान्त र त्यागमा आधारित आन्दोलन तथा नेताहरूलाई हल्का रूपमा व्याख्या गर्दै आलोचना गर्ने प्रवृत्ति बढिरहेको प्रति दुःख प्रकट गर्नुभयो। कुनै वैचारिक धरातल वा ऐतिहासिक योगदान नरहेका व्यक्तिहरूबाट जनतालाई भ्रममा पार्ने प्रयास भइरहेको प्रति चिन्ता व्यक्त गर्दै अध्यक्ष प्रचण्डले त्यसले मुलुकलाई गलत दिशातर्फ डोर्याउन सक्ने खतरा रहेको धारणा राख्नुभयो।
दर्शन, विचार, सिद्धान्त, राजनीति, संस्कृतिका विविध विषयमा गहिरो अध्ययन र ज्ञानको बलबाट आन्दोलन सृष्टि गर्ने र एउटा युगान्तकारी परिवर्तन देशमा ल्याउने पार्टी र नेताहरूलाई गाली गर्ने संस्कृति बडो तल उत्रेर फेरि त्यस्ता मान्छेले जसको कुनै दार्शनिक आधार पनि छैन, जसको कुनै वैचारिक धरातल पनि छैन, जसको कुनै त्याग तपस्याको इतिहास पनि छैन, त्यस्ता मानिसहरूले जनतालाई बडो सजिलै भ्रमित पार्ने जुन परिस्थिति देखिएको छ, यो परिस्थितिमा एउटा सकारात्मक सोच अध्ययनलाई, विचारलाई, जीवन दर्शनलाई, संस्कृतिलाई, समाजलाई रूपान्तरणको निम्ति योगदानलाई सम्मान गर्ने संस्कृति तथ्यलाई, तथ्याङ्कलाई, यथार्थलाई आत्मसात गर्ने सोच र संस्कृतिको विकास आजको आवश्यकता बन्न गएको छ। मलाई लाग्छ यो पुस्तकले निराशावादको व्यापार गर्ने अनि असन्तुष्टिको बजार फैल्याउने, पलायनको, देशभक्तिको होइन देश छोड्ने प्रवृत्तिलाई प्रोत्साहित गर्ने ती सबै प्रवृत्तिहरूलाई त्यसका विरुद्ध प्रतिवाद गर्नको लागि एउटा राम्रो हतियार यस खालका पुस्तकहरू हुन्छन् भन्ने मेरो विश्वास छ। सामन्ती तन्त्र या निरङ्कुश तन्त्र या राजतन्त्र जे भने पनि बाट पीडित महिला, दलित, आदिवासी, पिछडिएका क्षेत्रका जनता, मजदुर, किसान, मधेसी, मुस्लिम, थारू लगायत सबैको पनि सम्मान, पहिचान र अधिकार प्राप्त हुन पर्यो राज्य निर्माणमा भन्नको निम्ति नै हामीले लामो सङ्घर्ष र बलिदानको एउटा गाथा कोरेकै हो। आज मलाई अहिले अब समय छैन, मैले बढी भन्न सम्भवै छैन। मलाई गर्व छ नेपाली महिलाहरू जुनसुकै पार्टीबाट आए पनि मलाई गर्व लाग्छ, चाहे त्यो नेकपा एमालेबाट, नेपाली काङ्ग्रेसबाट, अरू दलबाट, जताबाट प्रतिनिधित्व भएर महिलाहरू आउँदा मलाई गर्व लाग्छ कि हामीले गरेको विद्रोहको औचित्य इतिहासमा प्रमाणित भएको छ। यदि हामीले त्यो विद्रोह नगरेको भए आज यो स्थिति हुने थिएन। कतिपय मानिसहरूलाई, कतिपय नेताहरूलाई यो कुरा स्वीकार्न मन लाग्दैन होला, लाग्दैन पनि। तर म के भन्छु भने कसैले स्वीकार गरे पनि कसैले स्वीकार नगरे पनि महिलाले पाएको अधिकारमा, दलितहरूले पाएको अधिकारमा, आदिवासी जनजाति या मधेसी, मुस्लिम, थारू सबैले पाएको अधिकारमा इतिहासले सम्मान गरि नै सकेको छ। यसलाई अब कसैले पछाडि फर्काउन सक्दैन। त्यहाँ हरेक महिला, दलित र उत्पीडित वर्ग र समुदायको पहिचान, आत्मसम्मान र अधिकारमा माओवादी कसैले बिर्साउन सक्ने नाम हुने छैन। त्यो विश्वास म व्यक्त गर्न चाहन्छु। अहिले नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यले भन्नुभयो गणतन्त्रप्रति पक्कै चिन्ता त प्रचण्डलाई नै बढी हुन्छ। ठिक भन्नुभयो तपाईँले। जसले धेरै रगत पसिना बगाएर जन्मायो जुन संस्था या विचार या संरचना, उसलाई सबभन्दा बढी चिन्ता, त्यसप्रति चासो, जवाबदेही हुन्छ नै। एउटा बच्चा जन्माउने आमालाई जति आफ्नो बच्चाप्रति अनुराग हुन्छ, अरूलाई त्यही स्तरको अनुभूति र अनुराग हुँदैन नै।
देशमा निराशावादको व्यापार, असन्तुष्टिको बजार र देश छोड्ने पलायन प्रवृत्तिहरू हाबी हुँदै गइरहेकाले यस्ता प्रवृत्ति विरुद्ध प्रतिवाद गर्न तथा जनतालाई सही इतिहास बुझाउन पुस्तकहरू सशक्त माध्यम हुन सक्ने उहाँले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट पार्टीका नेताले सरकारको नेतृत्व सम्हाल्दा समेत देशको अवस्था राम्रो हुन नसकेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 47औं स्मृति दिवसको अवसरमा समाजवादी मोर्चाले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले कम्युनिस्ट पार्टीका नेता प्रधानमन्त्री हुँदा पनि देशको अवस्था राम्रो हुन नसकेको र परिणामदायी काम हुन नसकेकाले जनतामा निराशा छाएको बताउनु भएको हो। देशको राजनीतिक, सामाजिक र आर्थिक विषयमा बहस हुन जरुरी रहेको उहाँले बताउनुभयो। त्यस्तै अध्यक्ष नेपालले कम्युनिस्ट आन्दोलनमा चुनौती देखिए सामना गर्ने साहस देखाउनु पर्नेमा जोड दिनुभयो। उहाँले कम्युनिस्ट आन्दोलनलाई अघि बढाउन व्यक्ति भन्दा पनि नीति र सिद्धान्त महत्त्वपूर्ण रहेको बताउनुभयो।
चुनौतीहरू देखियो भने, अप्ठ्याराहरू देखिए भने नआत्तिनुहोस्, सामना गर्ने साहस गर्नुहोस्। पुष्पलालबाट तपाईँ त्यो प्रेरणा लिनुहोस्।
पुष्पलालले भन्नुभयो, कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनु छ भने सिद्धान्त, सङ्गठन र सङ्घर्ष यी तीनटा को महत्त्वपूर्ण भूमिका हुन्छ। उहाँ भन्ने गर्नुहुन्थ्यो तीन स, पहिलो सिद्धान्त, दोस्रो सङ्गठन, तेस्रो सङ्घर्ष। यो नै क्रान्ति तथा आमूल परिवर्तनका कडी हुन् भनेर कमरेड पुष्पलालले भन्नुभयो। राष्ट्रिय राजनीतिका विषय हुन्, सैद्धान्तिक विषयवस्तुहरू हुन्, सामाजिक, राजनैतिक, आर्थिक अवस्थाको बारेमा होस्, यी सबैमा पनि व्यापक छलफलको आवश्यकता छ। मैले पटक पटक जोड के दिने गरेको छु भने नेपालमा कस्तो किसिमको अर्थतन्त्र, कस्तो किसिमको आर्थिक नीति अवलम्बन गर्ने बहस गरौँ हामी। अहिले पनि कम्युनिस्ट पार्टीका नेता नै देशको प्रधानमन्त्री, तर देशको अवस्था राम्रो छैन, जनतामा निराशा छ, परिणामदायी काम भइरहेको छैन।
त्यस्तै जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले अहिलेको कम्युनिस्ट आन्दोलन वर्ग विश्लेषणबाट नभई जाल झेलबाट अघि बढिरहेको बताउनुभयो। कम्युनिस्ट आन्दोलनमा देखिएको विकृति विसङ्गतिलाई अन्त्य गर्न कम्युनिस्ट नेताहरू गम्भीर हुनुपर्नेमा उहाँले जोड दिनुभयो।
अहिलेको कम्युनिस्ट आन्दोलन वर्ग विश्लेषणबाट होइन, जालझेल षड्यन्त्र र तिगडमबाट कसरी चाहिँ के छ भने हात पार्ने बाटोबाट गएकोले ठुलो विकृति र विसङ्गति आएको छ, जुन पुष्पलालजीकै बेलामा देखा परेका थिए। उनले लेखेको एउटा किताब छ, कम्युनिस्ट आन्दोलनको 18 वर्षको सिंहावलोकन। 18 वर्षको सिंहावलोकन पुष्पलालजीको लेखमा पढ्नुभयो भने त्यहाँ उहाँले भन्नुहुन्छ, कम्युनिस्ट आन्दोलन जालझेल र षड्यन्त्रबाटै चाहिँ के छ भने घुसपैठिया, जालझेल र षड्यन्त्रमै कम्युनिस्ट आन्दोलनलाई बर्बाद गरिएको छ भनेर त्यही बेला झन्डै झन्डै 25 सालतिर लेख्नुभएको उहाँले किताब त्यहीबाट बसिरहेको छ। र अहिलेको वास्तविकता हेर्दाखेरि नेपालमा त्यस्तै अवस्था देखिन्छ। र यो अवस्थालाई कसरी चिर्ने हो, कसरी अगाडि बढ्ने हो, र अहिले युग बदलिएको छ, परिस्थिति बदलिएको छ, बदलिएको परिस्थितिलाई कसरी अगाडि बढाउने हो, कम्युनिस्ट पार्टीका साथीहरू हुनुहुन्छ। र म त के भन्छु भन्दाखेरि उत्पीडित वर्ग र उत्पीडित जातिहरूको अधिकार, न्याय, जबसम्म न्याय पाउँदैनन्, सामाजिक न्याय पाउँदैनन्, समानताको हक पाउँदैन र विभिन्न खालको उत्पीडनबाट मुक्ति पाउँदैन, समानतामा आधारित समाज बन्दैन र त्यो जबसम्म बनाइँदैन समाजवादको कुनै कल्पना गर्न सकिन्न। त्यो अहिलेको पनि आधार यथावतै छ भन्दै चाहिँ के छ भन्दाखेरि पुष्पलालप्रति श्रद्धा सुमन व्यक्त गर्दै म यहाँबाट टुङ्ग्याउँछु। हवस् त, धेरै धेरै धन्यवाद।
उहाँले बदलिएको परिस्थिति अनुसार सामाजिक न्याय समानताका आधारित समाज नबनाएसम्म समाजवादको कुनै कल्पना गर्न नसकिने जिकिर गर्नुभयो। नेकपा एमालेका नेता कर्णबहादुर थापाले पार्टीले संविधान, कानून र जनताको बहुदलीय जनवादको मर्म विपरीत पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा आउन बन्देज लगाएको बताउनु भएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालमा आयोजित साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै नेता थापाले एमालेको केन्द्रीय समितिले प्रस्तावमा पनि नभएको र छलफल गर्नुपर्ने एजेन्डामा समेत नरहेको कुरालाई छलफलमा ल्याएर भण्डारीलाई राजनीतिमा आउनबाट रोक लगाएको बताउनुभयो। निर्णय गर्न राजनीतिक दलहरू स्वतन्त्र भए पनि ती निर्णयहरू संविधान र कानूनसँग बाझिन नहुने उहाँले बताउनुभयो। उहाँले राष्ट्रपति, पूर्व राष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा आउने हुने वा नहुने भन्ने कुराको बहस गर्न सकिने भए पनि एमालेमा प्रवेश गर्ने कुरासँग जोडेर मिसमास गरेर छलफल गर्न नमिल्ने तर्क गर्नुभयो। थापाले पार्टीमा फरक मत र विचारलाई बन्देज लगाउने, प्रतिस्पर्धाको प्रणालीलाई कमजोर बनाउने र निषेध गर्ने जस्ता गतिविधिहरू भइरहेको उल्लेख गर्नुभयो।
अब हिजोको बैठकमा केन्द्रीय कमिटीका तर्फबाट निर्णय गरेर अगाडि जाने दुईटा विषयमा मैले असहमति लिखित रूपमा हाम्रो पार्टीको विधानको धारा 71 मा कुनै निर्णयप्रति असहमति भयो भने त्यो निर्णयमा निर्णय पुस्तिकामा असहमति दर्ज गर्न पाइन्छ भन्ने हाम्रो व्यवस्था छ। त्यसअनुसार मैले दर्ज गरेको छु। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा सक्रिय हुने कि नहुने भन्ने सन्दर्भमा विषय नराखेको विषयलाई छलफलमा ल्याएर अनि निर्णयका रूपमा जो कमिटीले उहाँलाई अब राजनीतिमा आउने कुरामा रोक लगाउने जो व्यवस्था गर्यो, यो जनताको बहुदलीय जनवादको सिद्धान्तसँग, त्यसको मान्यतासँग यो मेल खाँदैन। किनकि जनताको बहुदलीय जनवादले कसैलाई पनि निषेध गर्ने, राजनीतिक काम गर्नका निम्ति रोक लगाउने, प्रतिबन्ध लगाउने, आउन नदिने, छेक्ने यस प्रकारको मान्यता मान्दैन। नेतृत्वका निम्ति स्वस्थ प्रतिस्पर्धा, हरेकका विचारलाई स्वागत गर्ने, सम्मान गरेर प्रतिस्पर्धाका माध्यमबाट आफ्ना विचारलाई स्थापित गर्ने त्यो मान्यता जनताको बहुदलीय जनवादले लिन्छ। बहसलाई बन्देज लगाउने, विचारहरूलाई बन्देज लगाउने र प्रतिस्पर्धाको एउटा प्रणालीलाई कमजोर बनाउने यस प्रकारका काम र गतिविधिहरू भइरहेको स्थिति छ। त्यस कारणले गर्दा उहाँलाई रोक्ने, निषेध गर्ने जो गरियो त त्यसमा मेरो फरक मतमा मैले भनेको छु, नेपालको कानुनले, संविधानले कुनै चिजले नरोकेको अनि नेकपा एमाले नेपालको संविधान र कानुन बमोजिम दर्ता भएर सञ्चालित भएको पार्टी हो। यो पार्टीले निर्णय गर्दा संविधान र कानुनभन्दा माथि, संविधान र कानुनभन्दा विपरीत त्यस प्रकारका निर्णय गर्न मिल्दैन। निर्णय गर्न हरेक राजनीतिक पार्टीहरू स्वतन्त्र छन्। म तपाईँहरूलाई के भन्न चाहन्छु भने तर ती निर्णय संविधान र कानुनसँग बाजिनु हुँदैन।
पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा आउन रोक्ने केन्द्रीय समितिको निर्णयमा आफूले नोट अफ डिसेन्ट दर्ज गरेको पनि उहाँले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्रको भिन्न मतप्रति उदार हुने आफ्नो कमजोरी भएको बताउनु भएको छ। पुष्पलाल स्मृति दिवसका अवसरमा समाजवादी मोर्चाले बुधबार काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजना गरेको कार्यक्रममा प्रचण्डले आफूले सधैँ फरक मत र विचारलाई सम्मान गर्ने गरेको भन्दै भिन्न मतप्रति उदार हुने आफ्नो कमजोरी भएकाले पार्टीभित्र आफ्नो आलोचना हुने गरेको समेत बताउनुभयो। प्रचण्डले 36 वर्ष कम्युनिस्ट आन्दोलन र माओवादीको नेतृत्व गर्दा आफूले किरण, बाबुराम, बादल लगायत कुनै नेताहरूमाथि कारवाही नगरेको उल्लेख गर्नुभयो। अहिले पनि पार्टीका केही नेताहरूले सिंगोरी खेल्न खोजेको भन्दै पर्याप्त सिंगोरी खेल्ने मौका दिएको उहाँले बताउनुभयो। प्रचण्डले सिंगोरी खेल्न खोज्ने नेताहरूलाई 1.5 महिना परामर्श भन्दै देशभर सँगै लिएर हिँडेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले दलाल पुँजीवाद विरुद्ध क्रान्तिकारी शक्तिहरू एकजुट हुन आवश्यक रहेको उल्लेख गर्दै आफूले कम्युनिस्टहरूको एकताको झण्डा बोकेको तर्क गर्नुभयो। वर्तमान परिस्थितिमा केही भ्रम फैलाउने प्रवृत्ति देखिएकाले त्यस विरुद्ध जनता र क्रान्तिकारी शक्तिहरूलाई एकताबद्ध गराउनु पर्नेमा जोड दिनुभयो।
नोकरशाही पुँजीवादप्रति नरम र त्यसका विरुद्ध सङ्घर्ष गर्ने शक्तिप्रति गरम भयो भने बुझ्नुपर्छ दालमा केही कालो छ। हामी सबैले बुझ्नै पर्छ, दलाल पुँजीवादको कुरा गर्ने थुप्रै बौद्धिक व्यक्तित्वहरू आज यही विषयमा सबभन्दा बढी भ्रमित, दलाल पुँजीवादसँग समर्पण गर्ने प्रवृत्तिलाई किटान गर्नु, त्यसका विरुद्ध वैचारिक, राजनैतिक, सांस्कृतिक, साङ्गठनिक हरेक दृष्टिकोणले सङ्घर्ष गर्ने कुरालाई प्राथमिकता दिनुको सट्टा थाहा पाई पाई पनि त्यस्ता तत्त्वहरूप्रति हामीले उदारता अपनायौँ भने हामीले दलाल पुँजीवाद मुख्य निशाना हो भन्नुको कुनै अर्थ र माने रहने छैन। राजनैतिक र व्यवहारिक रूपमा पनि दलाल नोकरशाही पुँजीवादका विरुद्ध सङ्घर्ष हो भने दलाल नोकरशाही पुँजीवादका विरुद्ध खडा हुने सबैको बीचमा मोर्चा, एकता, ध्रुवीकरणको निम्ति हामी सबैले पहल गर्नुपर्दछ। यसको निम्ति म सबैलाई अपिल गर्न चाहन्छु, कोही भ्रमित हुन जरुरी छैन के साँच्चै हामी दलाल पुँजीवादका विरुद्ध, नोकरशाही पुँजीवादका विरुद्ध इमान्दारिता साथ विश्लेषण गरेको हो भने हामी त्यसमा एकताबद्ध गर्ने आधार खोज्न सक्छौँ, निर्माण गर्न सक्छौँ, एउटा बलियो शक्ति बनाउन सक्दछौँ। त्यसकारण कमरेड पुष्पलालप्रति सम्मान गर्दै गर्दा म सबै कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता साथीहरूलाई यसैको आधारमा हामीले आफ्नो एकतालाई पनि अगाडि बढाउने र यसैको आधारमा बृहत्तर संयुक्त मोर्चा निर्माणको निम्ति पनि पहल कदमी गर्ने गर्यो भने मात्रै कमरेड पुष्पलाललाई हामीले साँचो अर्थमा सम्मान गरेको ठहर्छ भनेर भन्न चाहन्छु। त्यस्तो पात्र हुन पुगेँ। अहिले 36 वर्ष भएछ म नेतृत्वमा आएको। 36 वर्षदेखि त्यही मान्छे, कति एक थरी मान्छेलाई त छटपटी हुन्छ नि, 36 वर्ष भइसक्यो अझ छोड्दैन, अझै नेतृत्वमै बसिराख्न चाहिरहेको छ। के तालको, नेपालमा अर्को त कोही पनि छैन प्रचण्ड बाहेक 36 वर्षसम्म कार्यकारी पदमा। यो एउटा पाठ साथीहरूले भनेको म बेला बेला विचार गर्छु, राति सुतेको बेला के यो हैरान, यसो एक मनले सोचेँ छोडिदिउँ क्यारे अब बेकार भने जस्तो पनि लाग्छ। फेरि अर्कोतिर विचार गर्यो, अलि राम्रो तयारी नगरिकन मैले छोडेँ भने झन् बर्बाद हुने हो कि भन्ने डर लाग्छ फेरि। अनि 36 वर्ष नेतृत्वमा रहिराख्यो भन्ने साथीहरूलाई म के सम्झाउन मन लाग्छ भने, यो 36 वर्षमा नेतृत्वमा बसेर प्रचण्डले के गर्यो? 46 सालको ऐतिहासिक जनआन्दोलनपछि माओवादी जतिलाई एकताबद्ध गर्यो। एकातिर एमाले बन्यो, एकातिर एकता केन्द्र बन्यो। त्यति बेलै प्रचण्डकै नेतृत्वमा बने हो माओवादीहरूको एकता। 52 सालमा प्रचण्डकै नेतृत्वमा जनयुद्ध सुरु भयो, 10 वर्ष चल्यो, देश शान्ति सम्झौतामा आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आयो प्रचण्डकै नेतृत्वमा। अनि भ्रष्टाचारका विरुद्ध अभियानको रूपमा सुशासनका पक्षमा फेरि एउटा अभियान फेरि चल्यो। यो 36 वर्ष नेतृत्व लिएर कहिले पार्टी एकताबद्ध गर्ने, कहिले विद्रोह गर्ने, कहिले शान्ति सम्झौता गर्ने, कहिले संविधान सभाको नेतृत्व गर्ने, संविधान निर्माण गर्ने, अरू कोही नेताले अवसर प्राप्त गरेको छ यो सबैको नेतृत्व गर्ने, मलाई त त्यस्तो लाग्दैन। हामीले नेपालमा समाजवाद निर्माणको शक्ति आर्जन गर्नकै निम्ति वामपन्थी जति एक हौँ त भनेकै हो नि, भावनाले हुन्थ्यो भने त गरेको पनि हो नि। माधवजीहरू यहीँ हुनुहुन्छ, गरेको पनि हो, जनताले समर्थन गरेको पनि हो, तर टिकेन। कसको कारणले टिकेन त्यो पनि हामी सबैलाई थाहा छ। अहिले पनि फेरि एकताको झन्डा हामीले उठाइराखेका छौँ। साथीहरूले भन्नुहुन्छ म अलि बढी विचारलाई असहिष्णु भयो कि कहिलेकाहीँ भन्ने गर्नुहुन्छ। म भन्छु मेरो कमजोरी भिन्न मतलाई दमन गर्ने मेरो कमजोरी होइन, भिन्न मतप्रति अलि बढी उदार हुने मेरो कमजोरी हो। मलाई मेरो पार्टीभित्र बढी आलोचना हुने विषय पनि त्यही हो। मैले कसैलाई कारवाही गरिनँ, कमरेड किरण, कमरेड बाबुराम, कमरेड बादल, अरू अरू थुप्रै थुप्रै कसैलाई पनि मैले पार्टीबाट निकालेको चाहिँ छैन। तर कतिपय साथीहरूलाई लाग्छ ननिकालेर के गर्ने, बस्ने ठाउँै नदिएपछि के गर्ने भन्ने लाग्छ होला। त्यो पनि सत्य होइन। मैले पर्याप्त छलफलको वातावरण दिने गरेको छु। अहिले पनि केही साथीहरूले लत्त भनेर अलिअलि सिँगौरी खेल्न पाए हुन्थ्यो जस्तो गर्नुभएको छ, उहाँहरूलाई म प्रशस्त सिँगौरी खेल्न दिएको छु। कति सिँगौरी खेल्न मन लाग्छ खेल्नुहोस् भनेर दिएको छु। अस्ति 1.5 महिना परामर्श भन्दै देशभरि लिएरै हिँडेँ मैले। योभन्दा बढी गर्ने के हो जनवाद?
अध्यक्ष प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई संस्थागत गर्दै अगाडि बढ्नका लागि पुष्पलालको विचारलाई मूल मार्गदर्शक मान्नुपर्ने धारणा व्यक्त गर्नुभयो। त्यस्तै उहाँले सबै कम्युनिस्ट शक्तिहरूलाई दलाल पुँजीवाद र आत्मसमर्पणवादी प्रवृत्ति विरुद्ध एकजुट भएर अघि बढ्न आह्वान समेत गर्नुभयो। बैठकमा सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले पुष्पलाल मध्य पहाडी राजमार्ग निर्माणको करिब 82% भौतिक प्रगति भएको जानकारी दिनुभयो। त्यस्तै रेल विभागका महानिर्देशक रविन्द्र लाल दासले पूर्व पश्चिम विद्युतीय रेलमार्ग अन्तर्गत बर्दिवास स्टेशन क्षेत्रमा 60% भौतिक प्रगति भए पनि स्थानीयको अवरोधका कारण हाललाई काम रोकिएको जानकारी दिनुभयो।
राष्ट्रिय गौरवका आयोजनाहरू अलपत्र परेको भन्ने कुरो यो चाहिँ सही होइन। अलपत्र नै चाहिँ परेका छैनन्, तर ठाउँ ठाउँमा कामहरू चाहिँ क्रोनिक भएर बसेका छन्। त्यसमा हामीले ती समस्याहरूको पहिचान गरेका छौँ र पहिचान गरेर अब समस्या समाधान क्रमशः गर्दैछौँ हामीहरू। यति नै म मात्रै भन्न चाहन्छु म। अर्को यो थालेका काम सकेर मात्र नयाँ काम गरौँ भन्ने एकदमै राम्रो स्पिड हो साथीहरूको, मान्यजीहरूको। यो गर्नका लागि अलिकति कोसिस सुरु चाहिँ गरिएको छ भनौँ न, होइन। हामीले गत वर्ष सम्म जुन आयोजनाहरू अगाडि सारेका थियौँ हामीले, तिनीहरूलाई हामीले यसपटक थोरै थोरै बजेट छुट्याएर त्यसलाई कममा कम पनि केही अलिकति त्यसका केही पेमेन्टहरू बाँकी होलान्, केही होलान् भनेर छुट्याएका छौँ। तर तिनीहरूलाई ती आयोजनाहरूलाई पुरा गर्नुपर्ने कुरा चाहिँ हाम्रो ध्यान छ यसमा। अब यो रेलमार्गको बारेमा सचिवले अलि डिटेलमै भन्नुभयो र यसमा के हो भन्दाखेरि अहिले पूर्व पश्चिम रेलमार्ग हाम्रो ड्रिम नै हो, त्यो गर्नैपर्छ हामीहरूले। यो पूर्व पश्चिम रेलमार्ग भन्ने बित्तिकै चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मात्रै होइन, यो सडकलाई पोटहोल फ्री बनाउने अथवा खाल्डाखुल्डी रहित बनाउने भनेर घोषणा गरेका छौँ। र त्यो भनेको के त भन्दा जुन पिच गरेका सडकहरू हुन्छन् सडक विभाग अन्तर्गत, सङ्घ अन्तर्गत, ती सडकहरू चाहिँ त्यसको मर्मत सम्भारको लागि हामीले बेग्लै एउटा विभाग जस्तो बनाएका छौँ अथवा बेग्लै हाम्रो विङ्स नै छ, महाशाखा नै छ र त्यो महाशाखाले काम गर्छ। र यो चाहिँ अब साउनमै अब त सायद ऊ पनि भइसक्यो, ठिका निस्किसक्यो। त्यसो हुँदाखेरि हामी सुरुमै यसलाई चाहिँ ध्यान दिन्छौँ। र
काठमाडौँ र पोखरामा चाहिँ हाम्रो प्याचर भनेर, प्याचर ट्रक भनेर त्यो पनि
मान्यजीले भने जस्तो त्यो पनि हाम्रो व्यवस्था रहेको छ। अब अरू कुराहरू भनेको त अब डिजास्टरसँग त अब हामीले सम्झौता गर्नु बाहेक केही छैन, होइन। तर पनि सबैभन्दा धेरै नोक्सानी चाहिँ अब सडक र सडक संरचना पुल नै भएको छ। यसपटक पनि अब पानी आउँछ, एकदमै ठुलो पानी आउँछ भन्दा भन्दै पानी त आएको त्यति धेरै देखिएको पनि छैन। तर भयो के त भन्दाखेरि रसुवागढीमा अब ड्यामडुम सबै बगाइदियो, त्यहाँ पुलै बगाइदियो, केही पनि रहेन। त्यसले गर्दा त्यो रसुवागढीको पनि एउटा गुड न्युज चाहिँ के छ भने हामीले अथक प्रयत्न गरेर त्यो बन्द भएको बाटो खोलिसक्यौँ।
प्रकाश सिंहको दुई गोलसँगै मनाङ मुर्साङदी क्लबले एन्फा अन्डर 16 युथ लिगमा जित निकालेको छ। सातदोबाटो स्थित एन्फामा बुधबार भएको खेलमा विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबलाई पराजित गर्दै मनाङ 2-0 विजयी भएको हो। मनाङलाई जित दिलाउन प्रकाशले दुवै गोल दोस्रो हाफमा गरेका हुन्। यो नतिजासँगै 7 खेलमा 14 अङ्क जोडेको मनाङ चौथो स्थानमा उक्लिएको छ। 13औं स्थानमा रहेको आर्मीको समान खेलबाट 3 अङ्क छ। अब उसले 8औं खेलमा हिमालयन शेर्पा क्लबसँग शनिबार साउन 9 गते दिउँसो 1 बजे प्रतिस्पर्धा गर्नेछ। पराजित आर्मीले भने आफ्नो 8औं खेलमा सात दोबाटो युथ क्लबसँग शनिबार प्रतिस्पर्धा गर्नेछ।
भुटानमा हुने साफ अन्डर 17 महिला च्याम्पियनसिपको बन्द प्रशिक्षणमा 35 खेलाडी समेटिएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले प्रशिक्षणमा 35 खेलाडी बोलाएको हो। प्रशिक्षणमा 5 गोलकिपर, 9 डिफेन्डर, 7 मिडफिल्डर, 7 विङ्गर र 7 फरवार्ड रहेका छन्। प्रतियोगिता 20 देखि 31 अगस्तसम्म भुटानमा हुनेछ। डबल राउन्ड रोबिनमा हुने प्रतियोगितामा भुटान र नेपालसँगै भारत र बंगलादेशले सहभागिता जनाउनेछन्। नेपालले 20 अगस्टमा भारतसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। अङ्क तालिकाको शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ। साबिक विजेता इङ्ल्यान्ड युइएफए महिला युरोको फाइनलमा प्रवेश गरेको छ। बुधबार बिहान भएको खेलमा अतिरिक्त समयमा इटलीलाई 2-1 हराउँदै इङ्ल्यान्ड उपाधि नजिक पुगेको हो। मिचेल अजय मेङ्गेले इन्जुरी समयको छैटौं मिनटमा बराबरी गोल गर्दै इङ्ल्यान्डलाई खेलमा कायम राखिन्। अतिरिक्त समयको 1 मिनट बाँकी हुँदा अर्की विकल्प खेलाडी कोलोई केलीले गरेको गोल खेल नै निर्णायक बन्यो। 33औं मिनटमा बारबरा बोनान्सियाले गोल गर्दै इटालीलाई अग्रता दिलाइन्। फाइनल खेल आइतबार बासेलमा हुनेछ, जहाँ इङ्ल्यान्डले जर्मनी वा स्पेन मध्येको विजेतासँग फाइनल खेल्नेछ।
प्रकाश सिंहको 2 गोलसँगै मनाङ मुर्साङदी क्लबले एन्फा अन्डर 16 युथ लिगमा जित निकालेको छ। सातदोबाटो स्थित एन्फामा बुधबार भएको खेलमा विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबलाई पराजित गर्दै मनाङ 2-0 विजयी भएको हो। मनाङलाई जित दिलाउन प्रकाशले दुवै गोल दोस्रो हाफमा गरेका हुन्। यो नतिजासँगै 7 खेलमा 14 अङ्क जोडेको मनाङ चौथो स्थानमा उक्लिएको छ। 13औं स्थानमा रहेको आर्मीको समान खेलबाट 3 अङ्क छ। अब उसले 8औं खेलमा हिमालयन शेर्पा क्लबसँग शनिबार साउन 9 गते दिउँसो 1 बजे प्रतिस्पर्धा गर्नेछ। पराजित आर्मीले भने आफ्नो 8औं खेलमा सात दोबाटो युथ क्लबसँग शनिबार प्रतिस्पर्धा गर्नेछ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।